झापाको विर्तामोड नगरपालिका स्थित देवी सामुदायिक माविले प्राविधिक धारको होटल म्यानेजमेन्ट कक्षा सुरु गरेको छ। चालु शैक्षिक सत्र सुरु कार्यक्रममा 11 कक्षामा 70 जना विद्यार्थी भर्ना भएका छन्। सैद्धान्तिक कक्षापछि दैनिक प्रयोगात्मक अभ्यास हुन्छ। दिनमा 20 जना विद्यार्थीले प्रयोगात्मक अभ्यास गर्ने पालो पाउँछन्। विद्यार्थीले वार्षिक 40,000 शुल्क बुझाउनु पर्दछ। बाँकी खर्च विद्यालयको स्रोत हो। 50 लाखभन्दा बढीको भौतिक सामग्री विद्यालयले आफ्नै स्रोतबाट जुटाएको हो। होटल म्यानेजमेन्टको अध्ययनपछि विद्यार्थी बेरोजगार बस्नु नपर्ने विद्यालयको बुझाइ छ।
प्राविधिक विषय भएको हुनाले जागिर खोज्नलाई त्यति कठिन हुँदैन। आफ्नै देशमा हुँदा पनि सेवा गर्न सहज र बाहिरी देशमा जाँदा पनि यसले अलिकति विद्यार्थीहरूलाई आफू इस्टाब्लिस हुनका लागि सहयोग पुग्ने भएको हुनाले यो विद्यार्थीको पनि माग रहेको छ र अभिभावकको त इच्छा ज्यादा नै छ।
पढाइपछि विद्यार्थीहरू कुक र सेफको युनिफर्म लगाएर प्रयोगात्मक कक्षामा प्रवेश गर्छन्। जुन पाठ सिकाएको हो त्यसैको प्रयोगात्मक गर्छन्। विद्यार्थीको अपेक्षा पनि 12 कक्षाको पढाइ पुरा भएपछि रोजगारी पाइन्छ भन्ने नै छ। वैदेशिक रोजगारीमा पनि हस्पिटालिटी क्षेत्रको जनशक्तिले अवसर र आम्दानी दुवै राम्रो पाउने बुझाइ उनीहरूको छ।
पछि विदेश गएर सजिलै काम पाउने भन्ने उयो छ, त्यही भएर मैले चाहिँ होटल म्यानेजमेन्ट लिएर पढेको।
12 सकेपछि हामीले दुबई वा अरू कुनै ठाउँ गएर हामीले सजिलैसँगले काम पाउन सक्छौँ।
12 सक्छु, अब 12 सकेर अनि बाहिर एप्लाई गर्छु, बाहिर देश हुन्थ्यो अलिक राम्रो होटलको लागि, अनि त्यता बाहिर गएर काम गर्ने सोच छ मेरो चाहिँ।
सामुदायिक विद्यालयले आफ्नै घर आँगनमा होटल म्यानेजमेन्ट कक्षा सञ्चालन गरेकाले अभिभावक खुसी छन्।
देश विदेशदेखि लिएर हरेक क्षेत्रमा गएर कमाई गर्ने आर्जनको पहिलो एक नम्बरमा यसलाई लिन सकिन्छ भन्ने मेरो बुझाइ र विश्वास छ।
देवी माविमा 3500 भन्दा बढी विद्यार्थी छन्। कम खर्चमा विद्यार्थीले गुणस्तरीय र समय सापेक्ष शिक्षा हासिल गर्न सकुन् भन्ने एकमात्र उद्देश्य रहेको विद्यालयले जनाएको छ। कान्तिपुर समाचारका लागि गणेशमान मुखिया, झापा।